बुढाको म वृद्ध छु, मैले केही पनि खाएको छुइनँ।
तपाईँको माथि दिँदैछ कोर्ट अफिसमा, भरे 3टा 3 बजी हुन्छ।
ए, जस्तो
एकदमै राम्रो थियो खाना।
त्यो खोल्नु जरुरी छ कि छैन फेरि?
मेरो
त्यो किचन चाहिँ खोल्नुपर्छ कि नखोल्नु? अझै जरुरी छ।
खोल्नु न, खोल्नु जरुरी भन्छ, खोल्नु न।
तपाईँहरू जस्तो 150।
हाम्रो जति पनि भाइहरूले खानासाना बाँड्दै थियो, त्यो किचन बन्द गरिदिएकोमा चाहिँ फेरि पनि उयो खोलिदिएर चाहिँ राम्रो हुन्थ्यो। कतिजनाले खानु पाएको छैन, कतिजना अब पैसाले बेकारीहरू छ होइन, उनीहरूले खानु पाएको छैन, कतिजना भोकभोकै डुलिरहेको छ।
हजुर।
उनीहरूलाई राम्रोसँगले खोलिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो छ।
भनेपछि त ए हजुर, भनेपछि तपाईँहरू जस्तो।
हजुर, प्रब्लम हुँदैछ।
म सिमा गुरुङ है। हामीले यो किचन चाहिँ अस्ति क्लोज गर्ने नै सोचेको थियो होइन। अन्तखेरि क्लोज गर्ने सोचेर चाहिँ यो 2-3 डेज चाहिँ हामी हेरौँ न भनेर साथीहरू हाम्रो इन्टायर टिमले नै सल्लाह गरेको थियो है, यो बन्द गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर। तर अब हामीले यो बन्द गरेको खण्डमा चाहिँ अब धेरैजनालाई प्रब्लमै हुँदो रहेछ होइन। अनि बाटोमा स्ट्रिटको जतिजना मान्छेले भेट्यो हामीलाई पुरा दुःख भयो, प्रब्लम भयो, तपाईँहरूले यो किचन क्लोज गरेकोमा नगर्नु पर्थ्यो होइन, हाम्रो लागि तपाईँहरूले किन फेरि रिओपन गर्नु हुँदैन भनेर यसरी भन्दैछ। र हामीले चाहिँ अब फेरि यो किचनलाई चाहिँ रिओपन गर्ने सोचेको हो है। अब या त 28देखि या त 21देखि होइन। सो हामीले यो किचनलाई फेरि रेगुलरली ओपन गर्ने सोचिराखेको छौँ। र अब प्राय सबैको उयोले पनि हामीलाई त्यही नै भनिरहेको छ, किचन राम्रो थियो होइन, तपाईँहरूले बन्द नगरिदिएकै राम्रो हो भनेर पब्लिकली पनि आइरहेको छ। अनि सपोर्टर्सहरू कतिजना छ उहाँहरूले पनि भनिरहनु भएको छ है। र हामीले अब यो रिओपन गर्नुको लागि नै तपाईँहरूलाई पनि यसो इन्फर्म गरेर होइन, हामीले पब्लिकली ओपन गर्ने भनेर उयो गरेको।
अनि यो त माने यो तपाईँको यो लकडाउन भयो त होइन, लकडाउन पछि पनि त उनीहरूलाई त खानाको त आवश्यकता पर्छ नि।
हजुर हजुर हजुर,
त्यो चाहिँ फेरि त कसरी मिलाउनुहुन्छ?
त्यो पनि हामीले सोचि नै रहेको छ है। हामीले चाहिँ अब यो लकडाउनभरि नै गरौँ मात्रै सोचेको थिएँ, तर अब अहिले हामीले यस्तो प्रब्लम्सहरू देख्दाखेरि चाहिँ लाग्दैछ कि अब हामीले लकडाउन मात्रै नहेरेर अब यो यसको पछाडि पनि हामीले अझै क्या यसलाई कन्टिन्यू गर्नुपर्ने नै रहेछ है। सो हामीले ट्राई चाहिँ 100% गरि नै रहेको छ कि लाइक यो कन्टिन्यू नै राख्ने किचन क्या।
उनीहरू
हजुर,
यही सन्दर्भमा तपाईँले नै भन्नुभएको थियो, कोरोनाको डरले पनि अब सायद नफैलोस् भनेर चाहिँ तपाईँहरूले बन्द, अब यसलाई चाहिँ कस्तो स्टाइलले चाहिँ हेर्नुहुँदैछ?
अब हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको पनि हामीले हेरेको छौँ है। हामीले यो जग्गा चाहिँ किचन चाहिँ हामीले सिफ्ट गर्ने भएको छ है, स्पेस भएको जग्गामा र लाइक कोभिडलाई हेर्दै होइन, जहाँ चाहिँ हामीले डिस्टेन्सहरू मेन्टेन गरेर मान्छेलाई जहाँ चाहिँ अब एकदमै सजिलो होस् है, त्यस्तै जग्गा हेर्दैछौँ हामीले। तर अहिले डिसाइड भएको छैन जग्गा चाहिँ है।
अहिले जुन जग्गामा गर्नुहुन्छ त्यहाँ चाहिँ अहिले गर्नुहुन्न?
त्यहाँ चाहिँ गर्दैन, किनकि त्यहाँ चाहिँ अब सप्सहरू पनि ओपन भइसक्यो, हामीलाई एकदमै प्रब्लमै हुन्थ्यो हो। त्यही सोचेर चाहिँ एक्चुलीमा चाहिँ हामीले चाहिँ क्लोज गर्ने सोचेको थियो यो किचन होइन।
गाडी
इभन गाडीहरू पनि अब यो सपहरू खोलेपछि त धेरै नै चल्नु थाल्छ, स्ट्रिटमा दिएर त मिल्दैन। सो हामीले किचन पनि सिफ्ट गर्ने सोचिराखेको छौँ, हामीले जग्गा नै चेन्ज गर्ने, जहाँ चाहिँ स्पेस भएको जग्गाहरू हेरिराखेको छ हामीले है। त्यो आजभोलिभित्रमा हाम्रो कन्फर्म पनि भइहाल्छ।
उनीहरूकोबाट चाहिँ तपाईँले मेन समस्या उनीहरूको चाहिँ के देख्नुभयो?
समस्या चाहिँ त्यही छ कि उहाँहरूलाई लाइक खाना राम्रो भएकै छैन है। अब कतिले दिँदैछ खाना, तर त्यो जुन प्रकारले हाम्रो किचन थियो है, जे प्रकारको खाना उहाँहरूलाई पुगिरहेको थियो त्यस्तो भएन, उहाँहरू सन्तोष नै छैन। अब
माने तपाईँको किचनको बानी त भएन उनीहरूलाई।
बानी त होइन लाइक, तर अब हाम्रो किचनमा चाहिँ 150-200 जनाले खान्थ्यो होइन। अन्त पछाडि त लाइक 300 जस्तो भइसकेको थियो। अनि खाना पनि राम्रो थियो, हामीले हेल्थ वाइज।
त्यो त किचनको खाना त्यो उनीहरूलाई बानी भएपछि त आफ्टर लकडाउन पनि त्यही खाना खोज्छ, त्यसलाई तपाईँले फेरि म्यानेज गर्नुहुन्छ?
हजुर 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 हजुर, हामीले त्यो चाहिँ एकदमै म्यानेज गर्ने सोचेर नै गरेको है। र अब लकडाउन पछाडि पनि हामी यो किचन सायद कन्टिन्यू नै राख्छौँ होला है हाम्रो।
प्याकेट लन्चहरू प्रोभाइड गर्छौँ त्यति बेला चाहिँ।
त्यो तपाईँको व्यवसायबाट टाइम निकालेर भ्याउनुहुन्छ त्यो गर्नु?
हजुर हजुर, हाम्रो टिममा मेम्बर्सहरू हामीले त्यसरी नै राखेको छ नि त। आधीजना चाहिँ लाइक कतिजना लाइक जबलेसहरू छ, उहाँहरूलाई पनि लिएर काम गर्छ नि त हामीले हो।
फ्री हुन्छ।
हाम्रो टिममा छ उहाँहरू छ भनेर चाहिँ हामीलाई सुविधा हुन्छ।
त्यो खाना जो खानु आउँछ नि तपाईँहरूकोमा, त्यो बेगर्सहरू मात्रै आउँछ कि त्यो काम
हजुर,
काम गर्ने।
गर्नेहरू,
नो लाइक अब अहिले त रेस्टुरेन्ट्सहरू बन्द भएकोले गर्दाखेरि स्टाफहरू जति दोकानको है स्टाफहरू टाढो टाढोबाट काम गर्नेहरू उहाँहरू पनि हुनुहुन्छ लन्च गर्ने हाम्रो किचनमा।
माने बेगर्सहरू मात्रै होइन?
बेगर्स मात्रै आउँदैन, स्ट्रिटको त छँदैछ सँगसँगै हो, तर अब त्यहाँबाट अरू पनि छ, लाइक स्टाफहरू मेडिकल सपतिर गर्नेहरू भयो, यो लुगा क्लोथ सपतिर गर्नेहरू भयो होइन, तिनीहरू पनि छ लन्च गर्ने।
तपाईँले एउटा फ्री स्पेस कहीँ गर्ने भने कहाँनिर चाहिँ सोच्नु हुँदैछ त्यो गर्ने जग्गा?
यो चाहिँ अब हामीले अहिले अब कन्फर्म त भएको छैन, तर हामीले चाहिँ जति सक्दो चाहिँ चौरस्ता एरिया हेरेको, किनकि अहिले त्यहाँनिर टुरिस्ट पनि आएको छैन, प्लस तपाईँको स्पेस ठुलो छ है, जग्गा ठुलो भएकोले गर्दाखेरि।
चौरस्तामा के पर्मिसन दिएला?
पर्मिसन त्यही हामीले अब एप्लिकेसन त गरिरहेको छ, अब लाइक अब आज भरेसम्ममा थाहा भइहाल्छ हुन्छ हुँदैन पर्मिसन।
यदि त्यहाँ पर्मिसन नपाएको खण्डमा?
त्यो नपाएको खण्डमा अरू जग्गा पनि हामीले हेरेको छ, अहिले हामीले भन्नु मिल्दैन है, जहाँ गर्छौँ हामीले।
सोसियल सेलको मेम्बर है। अनि यो हामीले जुन चाहिँ अस्ति प्रोग्राम गर्दै थियौँ, हामीले खानाको जुन चाहिँ उयो गर्दै थियौँ, त्यो चाहिँ हामीले कतिपय बाध्यले गर्दामा रोक्नु पऱ्यो अहिले, किनभने बजार खोलेको कारणले गर्दामा गाडीहरूले गर्दा कतिवटा प्रब्लम भएर चाहिँ हामीले यो कामलाई चाहिँ कार्यक्रममा चाहिँ 2-3 दिनको लागि कति दिनको लागि रोकेको थियौँ। र हामीले चाहिँ अहिले फेरि स्टार्ट गर्नु लागि सोच्दैछौँ। र यसमा चाहिँ के भन्छ, कतिजना मान्छेहरूले भेटेर, होमलेसहरूले भेटेर हामीलाई चाहिँ भन्ने गर्छ कि दादा खाना पकाएको छुइनँ, कतिजना रुन्छ हामीलाई भेटेर। यस कारणले चाहिँ हामीले यो कार्यक्रम चाहिँ फेरि अगाडि बढाउनु भनेर चाहिँ सोच्दैछौँ।
कहिलेदेखि चाहिँ खोल्नुहुने फेरि सञ्चालन?
यो 20-21देखि चाहिँ गर्छौँ होला हामी।
यो रेगुलर जान्छ कि यो लकडाउन पिरियडमा मात्रै गर्नुहुन्छ तपाईँहरूले?
यो सकेभर चाहिँ हामी यसलाई रेगुलर नै गर्छौँ, तर अब कति अब आफ्नो पनि हेर्नु पऱ्यो है, कतिजना अब स्कुलहरू लाग्नु सक्छ, बादमा टुरिस्टहरू आउनु सक्छ, त्यस कारणले चाहिँ सायदै यो बिचमा चाहिँ रोक्छौँ होला त्यस्तो लाग्छ। तर जति सक्दो चाहिँ हामी गरि नै रहन्छौँ यो कार्यक्रम चाहिँ।